अबको क्लासमा हामी साथीको फाइल र टेम्प्लेटलाई कसरी म्यानेज गर्ने भन्ने कुरा अध्ययन गर्न गइरहेका छौँ। जब तपाईको कम्प्युटरमा साथी सफ्टवेयर इन्स्टल गरिएको हुन्छ, त्यो सी ड्राइभमा राखिएको हुन्छ। यो सी ड्राइभ हेर्नुस् त, यहाँ विभिन्न ड्राइभ यहाँको कम्प्युटरमा हुन सक्छ, तर यहाँको साथी सफ्टवेयरको फाइल चाहिँ कहाँ हुन्छ त भन्दाखेरि सी ड्राइभमा हुन्छ। सी ड्राइभमा जानु होला र सी ड्राइभमा साथी भन्ने फोल्डर हुन्छ। हेर्नुस्, प्रत्येक साथी सफ्टवेयर राखिएको ठाउँमा सी ड्राइभभित्र साथी भन्ने फोल्डर हुन्छ। अब जति पनि कुराहरू हुन्छ हाम्रो साथीसँग रिलेटेड कुराहरू सबै सी ड्राइभभित्रको साथीभित्र हुन्छ। भनेपछि यहाँहरूले साथीलाई राख्नुभयो भने सबै के हुन्छ त, हाम्रो डाटा त क्लाउड सर्भरमा हुन्छ, तर यसको लोकल फाइल्स अथवा एप्लिकेसन फाइल्सहरू चाहिँ सी ड्राइभभित्रको साथीभित्र हुन्छ, टेम्प्लेट फाइलहरू आदिहरू। अब फाइल कहाँ हुन्छ भन्ने कुरा त हामीले थाहा पाइहाल्यौँ। सी ड्राइभभित्रको साथीभित्र हामीले के गरेका हुन्छौँ, जति पनि फाइलहरू राखेका हुन्छौँ। अबको हाम्रो व्यवस्थापन भनेको चाहिँ साथीको टेम्प्लेट व्यवस्थापन हो। साथीको टेम्प्लेटलाई व्यवस्थापन गर्ने, त्यो टेम्प्लेट कहाँ हुन्छ भन्ने कुरा हामी हेर्दैछौँ। हेर्नुहोस् त, यहाँनिर के हुन्छ, सी ड्राइभभित्रको साथीभित्र टेम्प्लेट भन्ने फोल्डर हुन्छ। यहाँहरूको साथी कम्प्युटरमा इन्स्टल भएको ठाउँमा सबै ठाउँमा हुन्छ टेम्प्लेट भन्ने। अब यो टेम्प्लेटमा डबल क्लिक गर्नुहोस्। अब यो टेम्प्लेटमै सबै थोक टेम्प्लेटहरू हुन्छन्। हेर्नुहोस्, अब यसमा एडमिट कार्डका टेम्प्लेट हुन्छन्, त्यस्तै गरी सर्टिफिकेटका टेम्प्लेट हुन्छन्, ग्रेड सिटका टेम्प्लेट हुन्छन्, त्यस्तै लेटर हेडका कुराहरू, रिसिप्टको कुराहरू, सेन्डिङ बिलको, भाउचरको लगायत विभिन्न टेम्प्लेटहरू हुन सक्छन्। अब त्यो टेम्प्लेटलाई यहाँले के गर्न सक्नुहुन्छ, पहिले हामी तयारी गरेर राख्नुपर्छ। यहाँहरूले काम गर्नुभन्दा अगाडि हामी टेम्प्लेट चाहिँ के गर्नु पर्यो, रेडी बनाएर राख्नु पर्यो। किनभने जतिखेर हामीलाई चाहिन्छ त्यतिखेर बनाइयो भने गाह्रो हुन्छ। त्यसैले गर्दा टेम्प्लेट हामीलाई जान्नुपर्छ। टेम्प्लेट धेरै महत्त्वपूर्ण चिज हो। अब यो टेम्प्लेटलाई म्यानेजमेन्ट केमा गर्ने भन्ने कुरा हुन्छ। विशेष गरी फोटोसप हामीले यसलाई पेन्टिङ प्रोग्राममा पनि चलाउन चाहिँ सक्छौँ, मिलाउन चाहिँ सक्छौँ, तर प्रोपर वेबाट पेन्ट प्रोग्राममा गर्न सकिँदैन। त्यसका लागि हामीलाई के चाहियो भन्दाखेरि फोटोसप चाहियो। अब यहाँहरूको कम्प्युटरमा फोटोसप नहुन पनि सक्छ। अब फोटोसप कहाँबाट डाउनलोड गर्ने भन्ने कुरा नै हुनसक्छ, तर नर्मल्ली एउटा स्कुल सञ्चालन गर्ने व्यक्ति अथवा जो पर्सन हुनुहुन्छ IT expert, उहाँहरूलाई पक्कै पनि त्यो थाहा हुन्छ। अथवा प्रत्येक कम्प्युटरमा कम्तीमा CS6 वाला, कम्तीमा न्यूनतम भर्जन भनेको CS6 चाहिँ फोटोसप यहाँको कम्प्युटरमा के गर्नुहोस् त, इन्स्टल गर्नुहोस्। यदि यहाँहरूसँग छैन भने पनि यहाँ के त, यो ब्राउजरमा गएर साथी सफ्टवेयर.कममा गएर डाउनलोड सेन्टरमा जानुभयो भने हामीले यहाँनिर के गर्दैछौँ त भन्दाखेरि फोटोसप CS6 को एप्लिकेसन राख्दैछौँ। यहाँहरूले यसलाई के गर्न सक्नुहुन्छ, यो एप्लिकेसनलाई यहाँले डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। आशा छ यो कुरा यहाँले पक्कै पनि बुझ्नुहुन्छ र गर्न सक्नुहुन्छ। र यसरी डाउनलोड र इन्स्टल गरिसकेपछि टेम्प्लेटहरू यहाँले सबैको रेडी बनाउनुहोस्। विद्यालयको नाम, एड्रेस, लोगो सबै चिज। अब प्रत्येक स्कुलको छुट्टा छुट्टै लोगो हुन्छ। कतिपय विद्यालयहरूको हामीले लोगो माग्दाखेरि उहाँहरूले चाहिँ माइक्रोसफ्ट वर्डमा बनाइएको सानो लोगो, जुन माइक्रोसफ्ट वर्डको क्वेसन बनाउनुहुन्छ नि यहाँहरूले, त्यही क्वेसन बनाउनु भएको लोगो, ल हाम्रो लोगो यही हो भनेर चाहिँ त्यहाँ राखिएको सानो एउटा लोगो दिनुहुन्छ, जुन चाहिँ त्यो इमेज हुँदैन। तर लोगो भनेको हाई क्वालिटी रिजोल्युसन भएको इमेज चाहिन्छ, अनि मात्रै त्यो हामीले के त भनेको जस्तो क्वालिटीमा प्रिन्ट गर्न सक्दछौँ। त्यसैले गर्दा लोगो आफैले पनि बनाउन सक्नुहुन्छ, माइक्रोसफ्ट वर्डमै पनि बनाउन सक्नुहुन्छ। अहिलेको माइक्रोसफ्ट वर्ड भनेको त धेरै ग्राफिक्सहरूलाई हामीले कम्बिनेसनबाट गर्न सक्दछौँ।
त्यसले गर्दा फोटोसपै चाहिन्छ भन्ने छैन, तर हाम्रो टेम्प्लेटमा डिजाइन गर्नको लागि, काम गर्नको लागि चाहिँ फोटोसप जान्दाखेरि राम्रो। र यहाँहरूलाई मैले फोटोसपलाई चलाउने तरिका पनि सिकाउँछु जुन हामीलाई अपरिहार्य हुन्छ। अब सबैभन्दा पहिला म यहाँहरूलाई के देखाउँछु त भन्दाखेरि जस्तो यहाँ बिलिङको टेम्प्लेट डिजाइन गर्ने तरिका सिकाउँछु। जस्तो हाम्रो पैसा रिसिप्ट गर्नु पर्यो अथवा सेन्डिङ बिल पठाउनु पर्यो भने त्यसको लोगो टेम्प्लेट कसरी बनाउने भन्ने कुरा छ। सी ड्राइभभित्रको, साथीभित्रको, टेम्प्लेटभित्रको यहाँ सेन्डिङ बिल भन्ने छ, हेर्नुहोस् हो। अब यो सेन्डिङ बिलमा यहाँ कहाँ छ, यहाँ दुई खालको प्रत्येक हाम्रो फाइलहरू दुईटा हुन्छ, एउटा फाइनल भन्ने, अर्को पिएसडी एडिटेबल भनेको। फोटोसप पिएसडी भनेको फोटोसप डकुमेन्ट एडिटेबल भने हो हैन, एडिट गर्न सकिने, त्यो चाहिँ फोटोसपमा खुल्छ। यो फोटोसपको फाइलहरू हो। अब यो फाइललाई यहाँले विभिन्न खालका डिजाइनहरू राखिएको छ यसमा, र यो डिजाइन अलावा यहाँहरूले आफ्नै तरिकाको डिजाइन पनि गर्न सक्नुहुन्छ मैले यहाँ देखाइदिएपछि। र त्यो डिजाइन चाहिँ के गर्नुपर्छ, यो चाहिँ पिएसडी हो र यसलाई के त यो फाइनलमा चाहिँ पिएनजी इमेजमा यहाँले के गर्नुपर्छ, राख्नुपर्छ। कतिपय अवस्थामा यो पिएनजी चाहिँ नदेखाउन सक्छ। यदि यो पिएनजी देखाएन, फाइलको नाम मात्रै देखायो भने यहाँहरूले के गर्न सक्नुहुन्छ, यो भ्यू भन्ने हुनसक्छ। भ्यूमा गएर यहाँ अप्सनमा जाने हो, अप्सनमा क्लिक गर्ने, गरेपछि यहाँ भ्यू भन्ने छ, भ्यू भन्नेमा गएर के त यहाँ यसरी यो हाइड एक्सटेन्सन यस्तो हुनसक्छ, यो टिक मार्क लागेको हुनसक्छ। अहिले म टिक मार्क लगाइदिएँ। अहिले हेर्नुहोस् त यहाँ यो कसैको पनि के देखाएको छैन त, यो एक्सटेन्सन देखाएको छैन। अब यसलाई यहाँहरूले एक्सटेन्सन के गर्न सक्नुहुन्छ, भिजिबल गर्न सक्नुहुन्छ। अब यो भ्यूमा गएर यहीँ पनि फाइल एक्सटेन्सनलाई यसरी टिक मार्क गरेर आयो, यहीँबाट पनि हेर्नुहोस् त, यहीँबाट पनि भिजिबल अथवा हाइड अनहाइड गर्न सकियो। तर कुनै बेला यो नदेखाएको हुनसक्छ, कुनै बेला भनेको अपरेटिङ सिस्टममा डिपेन्ड हुन्छ यो। तपाईँको विन्डोज 7 पनि हुनसक्छ, विन्डोज 10 पनि हुनसक्छ र विन्डोज 11 पनि हुनसक्छ। र यो कहाँ छ भन्ने कुरा फरक फरक ठाउँमा हुनसक्छ, त्यसैले गर्दा चाहिँ मैले यो अप्सन देखाएको हो। अब यो अप्सनमा गएर यहाँ गएर के गर्न सक्नुहुन्छ, यसले भ्यूमा गएर चाहिँ यो हाइड एक्सटेन्सन यसमा टिक मार्क गरेर अब यो अहिले के भयो त, देखायो। भनेपछि यो देखिनु पर्यो। हामीले विशेष गरी चाहिँ पिएनजी फाइलहरू बढी मात्रामा प्रयोग गर्छौँ। पिएनजी इमेजको टाइप हो है, पिएनजी हुनसक्छ, जेपिजी हुनसक्छ, जिआइएफ हुनसक्छ, बिएमपी हुनसक्छ हैन, त्यो इमेजको टाइप हो। त्यसले गर्दा यो इमेज हामीले बनाएका छौँ। अब यो इमेज चाहिँ यहाँले के गर्न सक्नुहुन्छ, फोटोसपमा यसलाई बनाइएका इमेजहरू हुन्। जस्तो यो इमेजलाई त हामी एडिट गर्न सक्दैनौँ नि त, यसलाई डबल क्लिक गरेर खोल्नुहोस् त, यो इमेज हो, यसलाई हामी के गर्न सक्दैनौँ, यसलाई हामी मोडिफाई गर्न सक्दैनौँ। हेर्नुहोस् यो चाहिँ अब यसलाई आइकन चेन्ज गर्नु पर्यो, यो पछाडिपट्टिको वाटरमार्क्सहरूलाई हटाउनु पर्यो, यो चाहिँ क्युआर राखिदिनु पर्यो, क्युआर होइन, यो तपाईँको यो चेन्ज गर्नुपर्ने हुनसक्छ। यो के त, यो चाहिँ सिग्नेचर यहाँले फरक राख्न सक्नुहुन्छ। भनेपछि यो आफ्नै तरिकाको कसरी राख्ने भन्ने प्रश्न हुनसक्छ। अब यो आफ्नै तरिकाको राख्नको लागि के गर्ने, त्यसको लागि हामी के गर्दैछौँ त, देखाउँदैछौँ। अब यो त सगरमाथाको छ, तर यहाँ कसको नाम हुनु पर्यो, यहाँहरूको आफ्नो स्कुलको नाम हुनु पर्यो, एड्रेस त्यही हुनु पर्यो होइन। यो हामी गर्दैछौँ। अब त्यसका लागि यहाँले के गर्नु पर्यो, ब्याक जाउँ, त्यसपछि यो जाउँ। अब यहाँहरूको यो पिएस यसरी नदेखाएको हुनसक्छ, किन, यहाँहरूको कम्प्युटरमा फोटोसप इन्स्टल गरेको छैन भनेपछि यो के त यस्तो खालको देखाउँदैन, बुझ्नुभयो नि। अब यो देखाउनको लागि के आयो त, फोटोसप यहाँको कम्प्युटरमा के गर्नु पर्यो, इन्स्टल गर्नु पर्यो। यदि इन्स्टल गरिएको छैन भने के हुँदैन त, यसमा काम गर्न सकिँदैन। भनेपछि के चाहियो हामीलाई, फोटोसप चाहियो। अब मेरो कम्प्युटरमा के छ, यहाँ फोटोसप छ, हेर्नुहोस् त यहाँ। अब यसलाई मैले फोटोसप खोल्छु, PHOTO या फोटोसप छ मसँग, यसलाई मैले के गरेँ, खोलेँ। भनेपछि हाम्रो के भयो त, अब फोटोसप प्रोग्राम खुल्छ।
हेर्नुस् त, मैले फोटोसप के गरेँ त खोलेँ। भनेपछि हामीले यसलाई अब विभिन्न फाइलहरूलाई हामी के गर्दैछौँ त मोडिफाई गर्दैछौँ। मोडिफाई गर्ने तरिका यहाँहरूलाई सिकाउँदैछौँ। अब यसैमा हामी सबै गर्दैनौँ, यो पहिलो पार्ट हो हाम्रो यो फाइल एन्ड टेम्प्लेट म्यानेजमेन्टको। अब बाँकी हामी अर्को क्लासमा गर्नेछौँ। अहिलेलाई यति नै।